दशैं सुरु, आज घटस्थापना। विद्युत प्राधिकरणका कार्यकारी निर्देशन शाक्यको सरुवा। एमाले शक्ति समीकरण, ओलीलाई सचिवालयमा अल्पमतको डर। समसामयिक परिस्थितिबारे छलफल गर्न रासोपाले बोलायो केन्द्रीय समिति बैठक। 24 घण्टामा 43,000ले छाडे काठमाडौँ, सडकमा गाडीको चाप। कुलमानदेखि हितेन्द्र फेरि आम्ने सामने। जेनजी प्रदर्शनबाट प्रभावित व्यवसायीका लागि राहत प्याकेज टुक्रे आयोजना रोक्ने निर्णय। 5 जना मन्त्रीहरूको नाम राष्ट्रपति समक्ष सिफारिस, शपथ भोलि। युएईले नेपालीलाई भिसा कडाई गरेपछि श्रमिक मर्कामा। हो दर्शकबिन, अब सुनौ पुरा समाचार, भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, विद्युत प्राधिकरणका कार्यकारी निर्देशन हितेन्द्र देव शाक्यको सरुवा भएको छ। शाक्यलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरिएको हो। उहाँको ठाउँमा प्राधिकरणका प्रमुख मनोज सिवावाललाई नियुक्त गरिएको छ। यसअघिको सरकारले प्राधिकरणका कार्यकारी निर्देशन कुलमान घिसिङलाई हटाएर शाक्यलाई नियुक्त गरेको थियो। जेनजी आन्दोलनको बेलामा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री बनेका घिसिङले आफ्ना प्रतिद्वन्द्वी शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशनबाट हटाउनु भएको हो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले मंगलबारबाट बैठक बोलाएका हुन्। बैठकमा समसामयिक अवस्था, प्रदेश बैठकहरूबाट प्राप्त विवरण प्रस्तुत, सभापतिहरूको तर्फबाट परिवर्तित अवस्थामा केन्द्रीय सदस्यहरूको धारणा प्रस्तुत गर्ने एजेन्डा रहेको छ। साथै पार्टी सङ्गठन एवं विभाग सम्बन्धमा आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन रणनीति र पार्टीको महाधिवेशन सम्बन्धमा पनि छलफल हुने रासोपाले जनाएको छ। त्यस्तै दर्शकबिन, जेनजी विद्रोहका कारण 10 दिन सैनिक ब्यारेक बसेर गुन्डु फर्किएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक सक्रियता बढाएका छन्। सैनिक ब्यारेकमा हुँदै नेताहरूसँग टेलिफोन संवादमा रहेका ओलीले अहिले गुन्डुमै भेटवार्ता बाक्लो बनाएका छन्। स्रोतका अनुसार नेकपा एमालेका पदाधिकारीलाई प्राथमिकता राखेर ओलीले संवाद गरिरहेका छन्। पार्टीभित्र तुलनात्मक प्रभाव राख्ने नेताहरूसँग उहाँको संवाद चलिरहेको छ। पदाधिकारीहरू त्यसै पनि प्राथमिकता देखिन्छन्, स्रोत भन्छ। भेटवार्ताकै क्रममा आज वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल गुन्डु पुगेका थिए। ओली र पोखरेल बीच टेलिफोन संवाद चल्दै आए पनि जेनजी विद्रोहपछि यो पहिलो भेटवार्ता हो। ओलीले आजै उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग पनि कुराकानी गरेका छन्। ओलीलाई भेट्न गुरुङ पनि गुन्डु नै पुगेका थिए। आज वरिष्ठ उपाध्यक्ष पोखरेल र उपमहासचिव गुरुङलाई गुन्डु बोलाएका ओलीले हिजो उपाध्यक्ष विष्णुप्रसाद पौडेलसँग भेटेका थिए। ओली नेतृत्वको मन्त्री परिषदमा पौडेल उपप्रधान एवं अर्थमन्त्री र गुरुङ सरकारका प्रवक्ता सहित सञ्चार मन्त्री थिए। बालकोटको घर समेत प्रदर्शनकारीले जलाएपछि गुन्डुमा डेरा लिन पुगेका ओलीले तिनै पौडेल र गुरुङलाई प्राथमिकता राखेर कुराकानी गरिरहेका छन्। विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ अहिले एमाले भित्र धेरै चासोमा हुनुहुन्छ। उहाँहरूले लिने निर्णयको पार्टीभित्र शक्ति समीकरण फेरिने भएकाले चासोमा पर्नु भएको हो, एक नेता भन्छन्। उनका अनुसार आज गुन्डुमा भेट हुनु अघि नै पौडेल र गुरुङसँग ओलीले टेलिफोनबाट पनि निरन्तर संवाद गरिरहेका छन्। विगत प्रतिनिधि सभाको सबभन्दा ठूलो शक्ति नेपाली काङ्ग्रेसकै समर्थनमा बनेको ओली सरकारमा समेत पौडेल र गुरुङ शक्तिशाली मन्त्री थिए। उनीहरूलाई ओलीले सकेसम्म मन दुखाउने परिस्थितिको निर्माण गरेका थिए। त्यस्तै दर्शकबिन, सरकारले जेनजी प्रदर्शनका क्रममा क्षति पुगेका व्यवसायको पुनः स्थानान्तरणका लागि प्रारम्भिक आर्थिक प्याकेज घोषणा गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले अर्थ मन्त्रालय, राष्ट्र बैठक र बीमा प्राधिकरणको संयुक्त कार्यदलको सिफारिसको आधारमा क्षति बेहोरेकोमा व्यवसायलाई राहत घोषणा गरेको हो। जेनजी आन्दोलनका क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग व्यवसाय प्रतिष्ठान तत्काल सञ्चालन गर्न राहत कार्यक्रम सुरु गर्ने निर्णय भएको अर्थमन्त्री रामेश्वर खनालले जानकारी दिनुभयो। सरकारले आन्दोलनका क्रममा क्षति पुगेका संरचनाको पुनर्निर्माण गर्न आयात गर्न सामानमा भन्सार 50% छुट दिने निर्णय गरेको छ। त्यस्तै बीमा दाबीको आधारमा आगामी दाबी भुक्तानी गर्ने गरी बीमा प्राधिकरणले व्यवस्था मिलाउने निर्णय भएको छ। प्रभावित उद्योगी व्यवसायले तिर्नुपर्ने क्रमको म्याद सार्ने व्यवस्था राष्ट्र बैङ्कले मिलाउनेछ। त्यस्तै प्रारम्भिक उद्योग व्यवसायमा आबद्ध कर्मचारीको रोजगारी सुनिश्चित गर्न कर्जा लिएर भुक्तानी गर्न सक्नेलाई सहुलियता, कर्जा भुक्तानी गर्न नसक्नेलाई पुनर्निर्माणको कर्जा र कोषबाट दिन सकिने व्यवस्था गरिएको मन्त्री खनालले जानकारी दिनुभयो। त्यसैबीच 3 करोड रुपियाँ भन्दा कम विनियोजन भएको टुक्रे आयोजना रोक्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। खर्च कटौती गर्न 3 करोड रुपियाँ भन्दा कम टुक्रे आयोजना र 3 करोड भन्दा माथिका तर आयोजना बैंकका वरिष्ठ भएका तथा राजनीतिक दबावमा राखिएका आयोजना रोक्न राख्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। यी आयोजनामा चालु आर्थिक सहित 1 खर्ब 20 अर्ब रुपियाँ बराबर रकम बच्न सक्ने देखिएको अर्थमन्त्री खनालले जानकारी दिनुभयो। यसबाट कम्तीमा निर्माण व्यवसायको समस्या समाधान हुने, अनावश्यक योजनाका कटौती पनि हुने, यसबाट बचेको पैसा राष्ट्रिय गौरव र ठूला आयोजनाको काम द्रुत गतिमा अगाडि बढाउन र रकम उपयोग गरिने उहाँको भनाइ छ। सरकारले पुनर्निर्माण कोष खडा गर्ने नियम समेत गरेको छ, जसमा नेपालभित्र र बाहिरबाट पनि रकम योगदान गर्न सकिने भएको छ। हवस् त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै हाम्रो ट्रेन्डिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला भन्दै आजको लागि यहाँहरूको माझबाट भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060,